हेलो गाइस, हामी चाहिँ यता चाहिँ अब अघि नै हामीले चप्पल अनि आँटी गरे।
आँची गर्यो।
Hello guys, welcome to my new vlog. आज तपाईहरुको माझमा धेरै समयपछि म एउटा भ्लग लिएर आइरहेको छु र आज घुम्नको लागि मेरो सानो पुल्टे छोरीसँग र मेरो बुढीसँग म घुम्नको लागि कहाँ जाने आज हामी भने कालुपाण्डे डाँडा जानेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको यात्रालाई हामी सुरु गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
ल साथीहरू, यति बेला हामी बल्खु आइपुगेका छौँ। बल्खुबाट अब हामी कलङ्की हुँदै सुइचटार हुँदै कालुपाण्डे, कालुपाण्डे नै काली के हो, काली भन्न अझ कालुपाण्डे, कालुकाजी पाण्डे, बल्ल आयो। कालुकाजी पाण्डे हजुरबाको चाहिँ नि शालिग भएको ठाउँमा, स्मृति बनाएको ठाउँमा चाहिँ नि हामी जाँदैछौँ। र हामी यहाँबाट कति मिनट जति लाग्ला भने अन्दाजी त्यही 20 देखि 25 मिनट लाग्ला, त्योभन्दा बढी लाग्दैन। अझै कुदाउने भने त अझ त्यति पनि लाग्दैन, बिस्तारै जाने हो भने त्यति लाग्छ होइन। त्यति मिनटमा त हामी माथि डाँडामै पुगिसकेका हुन्छौँ। अब आजको मौसम तपाईँहरूलाई मैले भन्नै पर्दैन, भिडियो हेरिराख्नु भएको छ भने छर्लङ्ग देखि पनि राख्नु भएको छ, क्लिन छ होइन मौसम, आकाश पनि राम्रै छ। अब एकैछिनमा अहिलेको समस्या चाहिँ के भने एकैछिन अहिले कालो बादल ढपक्क ढाकेर छ्याम छ्याम पानी पनि पर्न सक्छ होइन। अब यस्तै पनि हुनसक्छ। अब हेर्दै जाउँ, जहाँसम्म आजको यो अहिलेको वातावरण मौसम हेर्दाखेरि चाहिँ आज पानी अहिले तत्कालै नपर्ला जस्तो चाहिँ देखिन्छ। अब परिहालेछ भने पनि परिहालेछ, तपाईँको बाउको केही लाग्दैन, मेरो बाउको केही लाग्दैन होइन त। कोही साथी भएनन्, त्यही भएर हामी बुढाबुढी छोरी हिँडेका छौँ। एउटा मेरो साथी आउँदै हुनुहुन्छ माथिबाट, उहाँ चाहिँ थानकोटपट्टिबाट आउनुहुन्छ। हामी माथि डाँडामै भेट्ने कुरो छ, त्यही भएर हामी चाहिँ यताबाट हिँड्यौँ। कति राम्रो केटी, ए फेरि बुढीले सुन्ले फेरि। अनि त्यहाँबाट हामी माथि गएर एकदम चाहिँ नि यो काठमाडौँ भक्तपुर ललितपुरलाई निहाल्ने छौँ मजाले भन्ने चाहिँ नि हामीले आश गरेका छौँ। मामाहरू उहाँ चेकिङ गर्न थाल्नु भएको छ, स्पिड मिटर राखेर 50भन्दा माथि जाने बित्तिकै च्याप्पै समातेर लत्ते चिट काटिहाल्ने, खतरा छ मामाहरूको अहिले। त्यही भएर साथीहरू एउटा आँखा चाहिँ नि स्पिड मिटरमा अनि एउटा आँखा चाहिँ नि बाटोमा हुनुपर्छ, नत्र भने गयो। पहिलोचोटि 500, दोस्रोचोटि 1000, तेस्रोचोटि 1500, त्यसपछि 1500को 1500। अब त अब के हो तपाईँ आफै जान्नुहोस्, अब मैले भनिराख्नु पर्दैन। 1500 कमाउनले कम्ता गाह्रो छ, बिहानदेखि बेलुकासम्म मरेर हड्डी घट्दा पनि 1500 कमाउन सकिँदैन। अनि एकैछिनमा जान्छ, एकैछिनमा तपाईँले 50बाट 51 पुऱ्याउने बित्तिकै 1500 चैट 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 भने जस्तो हुन्छ। त्यही भएर साथीहरू आजभोलि बाइक चलाउँदा गाडी चलाउँदा एकदम चाहिँ नि स्पिड चाहिँ लिमिट गरेर चलाउनु भन्दा। ल साथीहरू, बाइकमा पेट्रोल सकिएको छ, अब पेट्रोल हालेर हामी जानेछौँ। पेट्रोल हालौँ पहिला थोरै होइन, अहिले फेरि बिच बाटोमा गएर चाहिँ पुगेन भने त गाह्रो हुन्छ। हुन त जाँदा मात्रै पेट्रोल खर्च हुने, आउँदाखेरि त पुरै न्युट्रलमा साना नाना आउने हो, उहाँदेखि ओह्रालो ओह्रालो हो होइन। अनि काहीँ काहीँ बिचमा एक दुई ठाउँमा स्टार्ट गर्नुपर्छ, नत्र भने त सानो न्युट्रलमा आए पनि हुन्छ है, त्यति सजिलो छ।
ल साथीहरू, यति बेला हामी सुइचाटारबाट माथितिर लागिसकेका छौँ। अब तपाईँले बाटो त हेरिहाल्नुभयो, यो भर्खर पिच गरेको बाटो हेर्नुहोस्, 2-3 दिन मात्रै भयो होला। अब यस्तो राम्रो बाटो छ, साना नाना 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 मकै बारी दर्याम दर्याम, मकै बारी दर्याम दर्याम, भन्दै मकैबारीको बिचबाट यो बाटो सट्ट छ। अब यहाँबाट हामी बायाँ लागिसकेपछि हाम्रो कालु काजी पाण्डे हजुरबाले आफ्नो देशको लागि चाहिँ बलिदान दिएको ठाउँमा हामी पुग्दैछौँ साथीहरू। अब बाटो यति राम्रो छ होइन। अब आजको मौसम पनि बडो क्लिन छ, एकदम हेर्न लायकको छ। अब अहिले त तपाईँलाई म देखाउँदिनँ किनभने म ठाउँमा पुगेको छैन, पुगिसकेपछि देखाउने भन्दा भन्दै अब यो ठ्याक्कै यो ठाउँमा आइसकेपछि हेर्नुहोस् त, यहाँबाट काठमाडौँ कस्तो देखियो, भक्तपुर कस्तो देखियो, ललितपुर कस्तो देखियो, आमामामामामामामामा। अब यो छोडिदिनुहोस् क्या, यो अब कल्पना, तपाईँले त कल्पना मात्रै गर्न सक्नुहुन्छ, तर मैले त साँच्चीकै देखेको छु। हेर्नुहोस् त कति राम्रो दृश्य है। अब यो गाडीलाई पनि ओभरट्याक गरेर अलि अगाडि गएर चाँडै पुग्नुपर्छ भन्ने चाहिँ नि मेरो ठम्याइ हो, किनभने अहिले एकछिनपछि पानी पर्न थाल्छ, 3-4 बजेपछि पानी पऱ्यो भने त बर्बाद हुन्छ, भिजिन्छ होइन। अब हामी जस्तो लक्का जबन भिजे त केही पनि हुँदैन, फेरि सानो छोरी पनि छ नि त, माया गर्नु पऱ्यो नि बच्चालाई होइन, फेरि बिरामी होला, ज्वरो आउला। यो चाहिँ सेकुवा पुल्ने ठाउँ है, यो चाहिँ पुरै यहाँ चाहिँ सेकुवा सेकुवा बाहना आएछ, मगमग आहा खाउँ खाउँ लाग्छ कि खल्तीमा पैसा छैन है। त्यही भएर मैले नखाइकन यहाँबाट अगाडि बढेँ। यहाँ बिचमा टिप्पर बिग्रेर बसेको छ, उताबाट मामाहरू आइरहेको है, आइदिरहेको। अब यहाँबाट चाहिँ सर अब हामी यो जङ्गलको बाटो प्रवेश गरिसकेका छौँ। जङ्गलै जङ्गल, कति राम्रो जङ्गल हेर्नुहोस् है। अब यहाँबाट हामी धेरै छैन, अब एकैछिनमा हामी स्विजरल्यान्ड पार्क पुगिहाल्यौँ। त्यसपछि अब केही समय हामी त भन्दा भन्दा गेटैमा आइसक्यौँ, स्विजरल्यान्ड पार्कको गेटमा आइसक्यौँ। यहाँबाट अलि माथि गयो भने चाहिँ माथिल्लो बाटो गयो भने चाहिँ मन्दिर छ माथि है। मन्दिरको नाम मलाई ठ्याक्कै थाहा भएन, त्यो मन्दिरमा पुगिन्छ भनेदेखि यहाँबाट तेर्सै साना नाना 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 गइसकेपछि साथीहरू हामी पुग्छौँ। अबको 10 पनि लाग्दैन, 10 मिनट पनि लाग्दैन, त्यतिमा चाहिँ हामी अब ठ्याक्कै माथि डाँडामा पुग्छौँ है। हेर्नु त कति राम्रो बाटो छ, आहा हुर्र गर्ने टाइपको बाटो छ होइन, बवाल छ बाटो। अब यो स्कुटरलाई चाहिँ ओभरट्याक गर्ने, अब स्कुटर ओभरट्याक गर्नु त कुनै ठुलो कुरो भएन होइन, नर्मल कुरा हो। तर ओ my God, के हो यो चिल्ले, के हो? मैले भिडियो गरिरहेको छु भनेर थाहा पाएर हेर न, यसले आएर यहाँ देखाइदियो, स्टन्ट देखाइदियो होइन। यो पनि बवालै रहेछ क्या, यसको पनि माइन्ड चाहिँ खतरा रहेछ। मैले यहाँ क्यामेरा राखेको देखेर यसले आएर देखाएको हो क्या, यो चाहिँ साँच्चैकै देखाएकै हो, कोही कोहीलाई देखाएकै हो भन्ने खालको एउटा भिडियो थियो नि, मलाई त्यस्तै लाग्यो है। ओह ओह झन्नै बाबा बाबा कस्तो सानो ठाउँ भने आएर पेलिदिइहाल्यो, छिर्न चाहिँ छिर्यो है। ल हामी फाइनली गाइज यति बेला हामी आइसकेका छौँ, हाम्रो कालुकाजी पाण्डे हजुरबाको शालिग भएको ठाउँमा आइपुगेका छौँ। अब हामी यो शालिग भन्दा पनि यो चाहिँ पछि आएर यहाँ हेर्नेछौँ। यहाँ माथि भ्यू टावर पनि छ साथीहरू। अब हामी चाहिँ अलिकति पर गएर हामी पहिला काठमाडौँलाई निहाल्नेछौँ, भक्तपुरलाई निहाल्नेछौँ, ललितपुरलाई निहाल्नेछौँ। हामी चाहिँ खासमा त्यो दृश्य हेर्न चाहन्छौँ कि काठमाडौँ वास्तवमै कत्रो छ, कस्तो छ भनेर चाहिँ हामी निहाल्न चाहन्छौँ। त्यसैले हामी यतापट्टि डाँडामा जाँदैछौँ साथीहरू। यहाँनिर एउटा भिडियो भाइरल भएको थियो यो घरको। मैले चाहिँ अब यो क्यामेरा यहीँ फिट गरेको थिएँ, मलाई केही नगर्ला भन्ने चाहिँ लागेको थियो। यो कसको घर हो, अलि ठुलै मान्छेको घर हो भन्ने चाहिँ लागेको थियो, तर मलाई एकछिन यो यसको घर भन्ने चाहिँ मलाई थाहा छैन साथीहरू। तर यो ठाउँमा आएर यसरी घर बनाएर चिल पारामा बसिया छन्, ठुलै मान्छे हुन्, नेता हुन् भन्ने चाहिँ मलाई यति कुरा चाहिँ थाहा छ है। यो घर नेपालको झन्डा फरफराइरहेको घर चाहिँ अब यहाँ गएर भिडियो पनि गर्न दिँदैन त्यो घरपट्टि फर्काएर खासमा, त्यही भएर मैले यो घर कटाएर यता भिडियो बनाइरहेको छु साथीहरू। ल हेर्नुहोस् कति राम्रो छ यहाँको दृश्य। यो कुनै पनि कुना, कुनै पनि काप्चा, काठमाडौँ, भक्तपुर, ललितपुरको कुनै पनि ठाउँ यहाँबाट नदेखिने भन्ने छ र आँखाले नठम्याउला है। यो त टेलिस्कोप ल्याएर चाहिँ नि हेर्नुपर्ने हो खासमा यो ठाउँबाट है। यस्तो राम्रो दृश्य देखिया छ। आजको मौसम त्यसै क्लिन, हेर्नु ऊ पर परको पनि देखिया छ है। अब यहाँबाट यसरी जुम गरेर हेर्दाखेरि साथीहरू हेर्नु त यो धराहरा है, यो बिचमा देखिराख्नु भएको छ नि सानो लौरो जस्तो सेतो, यो चाहिँ धराहरा हेर्नुहोस्। अब यहाँबाट धराहरा त्यति सानो देखिन्छ, यत्रो जुम गर्दा। अब यो जुम हटाउँदाखेरि त हो कि जस्तो मात्रै देखिन्छ है साथीहरू। अब घरहरू हेर्नुहोस्, यो कमिलाको गोला जस्तो छन् है। घरहरू यति सूक्ष्म देखिएको छ, यति सानो देखिएको छ साथीहरू। मेरो त आँखै तिरमिर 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 भइराखेको छ क्या, ठम्याउनै सकिरहेन कुन ठाउँ कहाँ हो कहाँ हो होइन। यो चाहिँ यो साइड चाहिँ थानकोट साइड हो, चन्द्रगिरीको डाँडो यो माथि देखिएको पहाड चाहिँ चन्द्रगिरीको डाँडो पर्छ।
अलिकति यता देखाउन मिलेन, त्यहाँ हाम्रो कुन चाहिँ मान्य सम्माननीय कसको घर छ, त्यही भएर देखाउन मिलेन मैले। यहाँ तल देखिएको जङ्गलको बिचमा देखेको यो स्विजरल्यान्ड पार्क एरिया हो। भनेपछि यहाँ हामीले देखाइरहेका छौँ यो गुम्बा हो, स्वयम्भूभन्दा माथिको। यता देखेको व्हाइट गुम्बा हो साथीहरू है। यसरी चाहिँ हामीले यहाँबाट सबै ठाउँको दृश्य अवलोकन गर्न सक्छौँ र हामी जहाँ छौँ यो सहरको पछाडिपट्टि भागमा चाहिँ धादिङ पर्छ साथीहरू होइन।
ल साथीहरू, यति बेला हामी दुई चारवटा फोटो खिच्दैछौँ।
ल साथीहरू, हाम्रो सर आउनुभयो यहाँ।
भाइकोमा जाने बाटोमा होला।
हेलो
यतैतिर हो जस्तो लाग्यो है।
किरणजी, कता अरे?
हजुर, हामी त यो के डाँडा रे, पाइलट बाबा नि होइन, के हो रे,
जम्बु डाँडा
काल पानी जाँदा काल पानी
होइन कालुपाने डाँडा हो। म पाइलट बाबा डाँडा पनि गइसकेँ नि त, त्यही भएर चाहिँ।
कालेपानी। हामी यहाँ छौँ अनि साथीले यहीँ खाजा लिएर आउनुभएको छ चटपटे। अब चटपटे खाने हो टक्क बसेर।
ए तपाईँहरू कुन यो बाटो आएको हो?
छैन।
अनि
हामी यो बाटो आयो क्या, यो जङ्गलै जङ्गलको बाटो, स्विचर टारबाट माथि हुँदै त्यो बाटो।
तर राम्रो रहेछ
ल
परम बाबु हो।
मौसम हेर न,
ए प्लेनै तलै देख्दो रहेछ यहाँबाट चाहिँ। अनि प्लेन त्यहाँ हेर न, प्लेन
के
चटपटे त खतरै बनाएको छ कहाँ बनाऊ।
एक राति चाहिँ बस्नु पर्छ त, एक रात
रातिको भ्यू हेर्न
खतरा देख्छ नि तिहारतिर के, तिहारतिर चाहिँ है।
दिउँसो तिहारमा त कमी झिलिमिली हुन्छ, पुरै लाइट फिट गरेर यो त बबाल देखिन्छ नि यहाँबाट।
अचेल भरि राम्रै देख्छ है।
त्यो बबाल छ नि, यो कुनादेखि त्यो कुनासम्म।
एक्लै रहेछ है उपत्यका।
यहाँ अहिले छर्लङ्गै देखिन्छ, कत्रो छ काठमाडौँ।
तर धेरै
काठमाडौँ, ललितपुर, भक्तपुर पनि देख्यो यहाँबाट।
देखिहाल्छ। त्यो भक्तपुर यत्रो त छ दुन जत्रो जाल जिल्ला।
अहिले यो त धादिङ फेरि हो
उता उता चाहिँ के ठाउँलाई
यहाँ बसेर त्यो दूरबीन अथवा टेलिस्कोपले हेर्नु पर्ने।
है, कस्तो मजा आउँछ।
यो त घरदेखि गल्ली गल्ली
बेबी सरी मिल्छ छैन?
होइन है। ल ल
हेलो गाइस, हामी चाहिँ यता छु। अब अघि नै हामीले चप्पल देखाएँ अनि आँटी गरे।
आँची नि गऱ्यौ।
राम्रै भ्लगर पनि है।
उसलाई चाहिँ बिहान उठ्दा चाहिँ क्यामेरा तेर्साइदिनु पर्ने त।
अनि के के गर्यो अरू भन्नु त?
अरू चाहिँ अब अघि नै हामी छिट्याएर ढिलो भयो।
छिटै आएर ढिलो भयो। अनि अरू के के भयो?
अनि पानी खाएर है, अनि यताको
यहाँ कस्तो लाग्यो तिमीलाई यो ठाउँको?
अनि यो चाहिँ राम्रो भएर चस्मा अनि म हिरो बनेर आएको
हिरो कि हिरोनी बनाएर?
हिरो।
हिरो बनाएर आएको। ल यो गाइजहरूलाई देखाइदिउँ ल यो ठाउँमा। ल तिम्रो पछाडि के छ भनिदेऊ त।
ऊ त्यहाँनिर सबै साथ छ।
कालु बाबाको, ए कालु पाण्डे दादाको, दादा होइन हजुरबाको दर्शन गऱ्यौँ। अब हामी फर्किने यहाँबाट होइन त। 20 मिनट आउनु लाग्यो भने चाहिँ जानुको 10 मिनट,
होइन 20 मिनटै लाग्छ।
20 मिनट लाग्छ बिस्तारै आयो, बिस्तारै जानुपर्छ होइन। साथीहरू यति बेला हामी चाहिँ कालु पाण्डे डाँडाबाट थोरै मुनि छौँ। यो चाहिँ सुइचा टार कलङ्की निस्किने बाटो हो भनेदेखि यता चाहिँ यो कालु पाण्डे जाने डाँडा हो। र यो गहिराबाट चाहिँ अब हामी यो माथि गइसकेपछि एउटा यहाँ मन्दिर छ, यो जङ्गलको माथि है, यो पुरै ठाडै उकालो छ, खुड्किलो छ। अब यहाँबाट हामी माथि जान्छौँ अनि मन्दिरमा गएर अनि फर्किने कुरो छ हाम्रो। साथीहरू माथि छन्। अब यसरी हेर्दाखेरि तपाईँलाई थाहा भइहाल्छ यो कतिको उकालो छ भने। सिधा गर्दाखेरि यस्तो हुन्छ, उनीहरूलाई देख्नको लागि यसो गर्नुपर्छ भने चाहिँ पुरै ठाडो छ है उकालो। यसरी कुद्ने हो। यत्रो उकालो चढेर आइसक्यो अझै। राम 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 राम, के साह्रो उकालो यो।
छोरी हेर्नु नि।
राम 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 राम, यो त लास्टै उकालो रहेछ नि गाइस। माथि मन्दिर छ, उताबाट बाइकै आउँथेँ तर हिँडाइको छुट्टै अनुभव भयो नि त। केउरानी भन्ने ठाउँ हाम्रो गाउँमा पनि थियो, यहाँ पनि रहेछ है। कस्तो लागिरहेछ
एक्लै पोखरी रे हो, एक्लै पोखरी, एक्लै
सर? कस्तो लागिरहेछ भनिदिनु त।
एकदम ब्युटिफुल छ भ्यू र जङ्गल राम्रो छ।
हजुर
जिन्दगीमा त्योभन्दा के चाहियो र?
के चाहियो म्याम, कस्तो लाग्यो तपाईँलाई भन्नु न प्लिज प्लिज भन्नु न यार, केही त भनिदिनुहोस् तपाईँ, यहाँ दर्शकले हेरिराख्नु भएको छ। म्याडम, सानो म्याडम केही भनिदिनुहोस् दर्शकलाई। ल फाइनल्ली गाइज यति बेला हामी स्विजरल्यान्ड पार्कको माथि रहेको यो डाँडामा रहेको मन्दिरमा आइपुगेका छौँ।
ल साथीहरू, आजको हाम्रो भ्लग सकिसकेको छ। अब योभन्दा तलको फेरि रिपिट बाटो हो, के देखाउनु तपाईँहरूलाई भनेर मैले आजको भ्लग यहीँनिर समाप्त गर्न चाहेँ। कसले हेर्दै हुनुहुन्छ बसन्त कार्की अफिसियल युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।